कहिलेकाहीँ त केसम्म पनि हुन्छ भने एउटा नाटकमा हामीले 5-7वटा क्यारेक्टर पनि गर्नुपर्ने हुन्छ।
सात के मान्छेहरूले सोध्छ थिएटरबाट आएको मान्छे भन्ने बित्तिकै ढान्टेर नै गर्छ भनेर। थिएटरबाट आउनुभएको कति कलाकारहरू छ जसले चाहिँ सकिरहनु भएको छैन काम गर्न जस्तो लाग्छ।
फेरि टेक्निक्सको पछि फिल्मको कुरा गर्नुहुन्छ भने फेरि उहाँहरू एकदम हामीभन्दा एकदमै धेरै अब्बल हुनुहुन्छ।
हामीलाई चाहिँ अलिकति त्यो स्टाइल चाहिँ अलि टेक्निकली थाहा छैन जस्तो लाग्छ।
एउटा आर्टिस्टले त फिल्म अगाडि जसरी टाइम दिएको छ, जसरी बुझेको छ, त्यो अनुसारको त रिफ्लेक्ट त निस्किन्छ नि।
त्यो मेहनत चाहिँ पर्दामा देखिन्छ होइन। तर कहिलेकाहीँ चाहिँ बिग्रेर 20 टेक, 25 टेक, 30 टेक पनि खाएको छ।
अब नाम भन्न चाहिँ नचाहने होला है।
नाम चाहिँ भन्नु नचाहने
टिकटक हेर्नुहोस् अहिले यति धेरै छ, कसरी चिनिने र कहिलेसम्म चिनिने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट होला एउटा कला।
हो, एक्ज्याक्टली।
आज राति सुत्दाखेरि को भाइरल भएर के भइरहेन्छ, तर बिहान त अर्कै भइरहेन्छ।
म बुढो हुँदाखेरि चाहिँ बाटोमा हिँड्ने सबैजना मान्छेहरूले चाहिँ यो मान्छे कलाकार हो भनेर चिनेको दिन चाहिँ I will feel like ए म साँच्चीकै कलाकार रहेछु भनेर। अनि कहिलेकाहीँ मिस हुँदाखेरि चाहिँ अनि त्यही खाना खाँदै अनि भिडियो कल हुन्छ हाम्रो।
गफ हुन्छ।
Sabasta Entertainment. Let's talk.
We've got a whole bunch of actors today with us. पुरा थिएटरलाई नै उठाएर लिएर आएको भान भइरहेको छ मलाई। सबस्त एन्टरटेनमेन्टको लेट्स टकमा हामी माझ हुनुहुन्छ सिर्जना सुब्बा, नाजीर हुसेन अनि पशुपति राई। तिनैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद।
धन्यवाद।
Thank you so much first त यहाँ आइदिनु भएकोमा। अब सिर्जना दी नजिक हुनुहुन्छ, उहाँबाट स्टार्ट गरौँ। कस्तो चलिरहेको छ दी फिल्ममा? अवार्ड एन्ड अल सबै पाइसकेपछि थिएटर ब्याक नहोस्, चलचित्रमा मात्रै जाउँ जस्तो फिलिङ आएको छ कि छैन?
अनि त्यस्तो त हुँदैन, त्यो कहिले पनि झन् अझ फिल्म धेरै गरिरह्यो भने त कतिखेर नाटक गर्ने जस्तै हुन्छ, नाटक पनि धेरै गरिरह्यो भने फेरि फिल्म पनि गर्न पाए जस्तो चाहिँ हुन्छ। तर पनि दुइटै हामी चाहिँ मिलाएरै काम गर्छौँ। हामी भन्न आइहाल्छ मलाई चाहिँ, म चाहिँ दुइटै मिलाएर काम गर्छु।
तर सबैजना जस्तो लाग्छ मलाई एकदम म्यानेज गरी गरी। नाजीर पछिल्लो समयमा एकदम बिजी पनि देखिरहेका थियौँ होइन, हामीले एकदम राम्रो राम्रो प्रोजेक्ट्स पाइरहनु भएको थियो होइन, एउटा हुन्छ नि डिफ्रेन्ट वेको फिल्म मेकिङ भनौँ होइन। अनि ती सब गरिरहँदाखेरि थिएटरबाट आएको एक्टर्सलाई जुन तरिकाले लिइन्छ नि चलचित्र क्षेत्रमा राम्रो वेमा, मैले भन्न खोजेको चाहिँ फेरि है, अनि कतिको हुन्छ नि अरू र आफूमा चाहिँ कतिको डिफ्रेन्स पाउनुहुन्छ?
हजुर हजुर हजुर। सो यो कुरा चाहिँ फेरि डिपेन्ड अपन the person जस्तो लाग्छ मलाई होइन। म कसरी प्रेजेन्स हुन्छु अनि मेरो बिहेभियर कस्तो हुन्छ, like with the team, like म कोसँग काम गर्दैछु होइन। अब मैले म आफैलाई जजमेन्ट गरेर चाहिँ म सबैलाई राम्रो हुन्छ भन्न पनि सक्दिनँ, म आफैलाई जजमेन्ट गरेर सबैलाई नराम्रो हुन्छ पनि भन्न सक्दिनँ। त्यही भएर त्यो पर्सनली मान्छे जस्तो हुन्छ, टिमसँग जसरी बिहेभ गर्छ, आउटपुट पनि त्यसरी नै आउँछ, काम पनि त्यसरी नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
ओके, पशुपति दी खिर खाइरहनु भएको छ
हजुर। छैन।
फर्स्टमा माइकमा।
त्यहाँदेखि त बन्दै भइरहेछ अरे।
दिदीलाई चाहिँ कतिको म्यानेज गरिरहनु भएको छ? जस्तो सृजना दिदी त दुइटै म्यानेज गरिरहेको छु भनेर भनिरहनु भएको छ होइन?
तर मलाई हेर्नुपर्दा चाहिँ दुईजनालाई हेर्दाखेरि चाहिँ म चाहिँ धेरै जस्तो फिल्म त गरेको छैन, मैले मेरो एकदमै कम छ भनेको त्यो चलेको त्यो कबड्डी अनि कबड्डी कबड्डी अनि त्योभन्दा अगाडि एउटा चटकोल भन्ने गरेको थिएँ, त्यति धेरै गरेको छैन। मलाई त्यस्तो धेरै म्यानेज गर्नुपर्ने एकदमै भार चाहिँ छैन। म एकदमै नाटकमै अहिले चाहिँ थिएटरमै फुल्ली लागिरहेको छु।
किन चलचित्रतिर लाग्नै मन नलागेको कि?
होइन, त्यस्तो त हुँदैन, चलचित्रमा मनै नलाग्ने भन्ने हुँदैन। तर कस्तो चाहिँ हुँदो रहेछ भने अब जस्तो टु बी फ्रेङ्क भन्नुपर्दाखेरि त्यस्तो राम्रो स्क्रिप्ट पनि आउँदैन, अनि एउटै खालको अब त्यो कबड्डी खेलिसकेपछि त्यस्तै टाइपको भएको छ मलाई।
जे चल्यो त्यही आउँछ।
अब
जे चल्यो भन्दा पनि प्राय हाम्रो केसमा चाहिँ प्राय एउटा क्यारेक्टर गराउँछ हामीलाई, भनेको हामीलाई मात्रै होइन, प्राय मान्छेलाई एउटा खालको क्यारेक्टर गराइदियो। सपोज नाजिरको लागि चाहिँ एउटा क्यारेक्टर इस्टाब्लिस भइसकेपछि अर्को अरू वेबाट सोच्दै सोच्दैन कि नाजिरले अर्को तरिकाले पनि त काम गर्न सक्छ नि भनेर सोच्दैन, र एकचोटि जे इस्टाब्लिस भएको छ त्यसैलाई मात्रै फलो गरिरहेको छ।
सोच्दैन हो,
र हामीलाई चाहिँ एकदम इरिटेट लाग्छ कि हामी चाहिँ थिएटरमा चाहिँ प्राय डिफ्रेन्ट क्यारेक्टरहरू गर्छौँ।
डिफ्रेन्ट हुन्छ।
कहिलेकाहीँ त केसम्म पनि हुन्छ भने एउटा नाटकमा हामीले 5-7वटा क्यारेक्टर पनि गर्नुपर्ने हुन्छ, अनि इरिटेट गराउँछ।
सात ठोक्यो है।
तर पनि फिल्म त्यही भनिरहँदा नि कहिलेकाहीँ रिपिट चाहिँ हुन्छ प्रायः हाम्रो। प्रायः यो चाहिँ हामी सबै आर्टिस्टहरूको होला, थिएटर मात्रैको कुरा पनि होइन, प्रायः आर्टिस्टहरूलाई चाहिँ आउने त्यो एउटा धर्म सङ्कट जस्तै हो क्या।
तर जो फिल्म लाइनतिर मात्रै हुनुहुन्छ उहाँहरूको लागि त ल ठिकै पनि होला, किनकि अरू अरू फिल्म गर्नुहुन्छ। तर तपाईँ थिएटरमा
होइन, अप्सन नभएर पनि त होला नि त। हाम्रो पो थिएटर छ नि, थिएटरमा काम गर्छौँ, अनि नगरे पनि हामीसँग त छ अरू काम देखाउनु ठाउँ, तर फिल्म मात्रै काम गर्ने त अरू के चाहिँ छ त? नगरी बस्नुभन्दा त एउटा त्यसैलाई नै एउटा करियर बनाएर आइसकिसकेपछि त नगरी बस्नु, गुमनाम बस्नुभन्दा त एटलिस्ट काम गरौँ न भन्ने हुन्छ। केही अपर्च्युनिटी आइहाल्ला कि पछि राम्रो सोच्ला कि भन्ने पनि होला जस्तो लाग्छ क्या मलाई चाहिँ। म एउटा आर्टिस्ट भएर अरू आर्टिस्टको समस्या यो पनि होला कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, एक्ज्याक्टली त्यो चाहिँ हुन्छ।
अब तिनैजना थिएटरको वेबाट मैले लिएर क्वेसन गर्नुपर्दा तपाईँहरूलाई चाहिँ थिएटरको एकातिर राखिदिएर अरू चाहिँ जो चाहिँ मेन स्ट्रिम मुभिज मात्रै गर्नुहुन्छ होइन, उहाँहरूलाई राख्दाखेरि आफू र अरूमा हुन्छ नि एउटा हामी त थिएटरबाट आएको, किनकि थिएटरमा धेरै मेहनत गर्नुपर्छ होइन, त्यो क्यारेक्टरलाई यस्तोसँग डुबेर निभाइन्छ, लाइभ पर्फर्म गरिन्छ, कतिचोटि रिहर्सल गरिएको हुन्छ नि त होइन, वर्कसप पनि डिफ्रेन्ट हुन्छ। त्यो वेमा हेर्दाखेरि चाहिँ आफू र अरूमा त्यो अलिकति आफूलाई अलिक बढी आएको हो कि जस्तो त्यस्तो फिल चाहिँ कहिले हुन्छ कि हुँदैन नाजीर? किनकि you have work with एकदम त्यो मेन स्ट्रिम एक्टर्स जो पछिल्लो समय एकदम चर्चित हुनुहुन्छ होइन, you have work with them, त्यही भएर मैले तपाईँलाई नै सोधेँ यो प्रश्न।
अब मैले त्यसरी कहिले नि फरक छुट्याएर चाहिँ हेरेको छैन होइन। अब जस्तो स्क्रिप्ट हातमा आइपुगिसक्दाखेरि चाहिँ लाइक म मात्रै होइन, जुनै पनि कलाकारले चाहिँ त्यो स्क्रिप्ट मेकर्सहरूले कुन हिसाबले बनाउँदै हुनुहुन्छ म पहिला जान्छु होला। सो अफकोर्स कमर्सियली नै सबै कुरा बन्दैछ भने चाहिँ हामी पनि कमर्सियली भइजान्छौँ र भइरहेको पनि छौँ जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ अब त्यो एउटा स्क्रिप्टको माग पनि हो, एउटा त्यो मेकिङको माग पनि हो जस्तो लाग्छ होइन। सो मैले कहिले पनि त्यो छुट्याएर चाहिँ हेरेको छैन बिट्विन लाइक म अरू कलाकार जो थिएटरबाट हुनुहुन्न, जो चाहिँ थिएटरबाट आउनुभएको छ, म कहिले नै छुट्याएर हेर्दिनँ होइन। अनि कम्पेयर नै गर्दिनँ, किनभने अफकोर्स लाइक थिएटरबाट आएको भन्दा यो चाहिँ अपवाद लाग्छ क्या, मान्छेहरूले सोध्छ थिएटरबाट आएको मान्छे भन्ने बित्तिकै ढान्टेर नै गर्छ भनेर। तर यस्तो चिजहरू पनि छ जब कि कमर्सियली काम गरिरहनु भएको कति एक्टरहरू हुनुहुन्छ, उहाँहरूले काम पनि राम्रो गरिरहनु भएको छ एज एन एक्टिङ बेसिसमा होइन, उहाँहरूको प्रेजेन्स पनि राम्रो भइरहेको छ। अनि त्यही हिसाबमा थिएटरबाट आउनुभएको कति कलाकारहरू छ जसले चाहिँ सकिरहनु भएको छैन काम गर्न जस्तो लाग्छ मलाई। अनि यो चाहिँ अलिकति अपवादको कुरा जस्तो लाग्छ।
त्यो भन्दा पनि मान्छेमा भर पर्ने कुरा होला, जस्तो उसले आफ्नो कामलाई कसरी सिरियसली लिन्छ आफ्नो कामलाई। त्यो हाम्रो त एउटा काम हो नि त यो त। अब त्यो भन्नाले चाहिँ अब थिएटरमा आउने मान्छेले चाहिँ एकदमै सिरियसली गर्छ भन्ने पनि होइन, तर अलिकति बुझाइको लेभल चाहिँ थोर बहुत कि अलिकति फरक हुनसक्छ कि भन्ने मेरो मान्यता आफूलाई चाहिँ, किनभने
टेक्निक्सहरू चाहिँ हुनसक्छ।
तर फेरि टेक्निक्सको पछि फिल्मको कुरा गर्नुहुन्छ भने फेरि उहाँहरू एकदम हामीभन्दा एकदमै धेरै अब्बल हुनुहुन्छ, किनभने कसरी देखिनुपर्छ अथवा त्यो प्रेजेन्ट उहाँहरूले जानु।
ए प्रेजेन्सको हिसाबमा चाहिँ हो।
हामी चाहिँ तपाईँले भन्नुभयो नि एकदम फुल्ली गर्न खोज्छौँ अनि एकदमै डिप भएर गर्नु खोज्छौँ, तर त्यो चाहिँ कता कता फिल्ममा नमिलिरह अथवा अलिक बढी लाउड भइरह भन्ने जस्तो कुरा आएको छ, त्यो पनि हुनसक्छ।
हो हो हो।
त्यो भएको हुनाले चाहिँ मान्छेमा भर पर्ने कुरा हो, आफ्नो कामलाई एकदम जसले सिरियसली लिन्छ, जसले बुझेर गर्छ, त्यो मान्छे त्यो थिएटरको होस् अथवा थिएटर बाहिरको होस्, त्यो फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि हामीलाई चाहिँ अलिकति त्यो स्टाइल चाहिँ अलि टेक्निकली थाहा छैन जस्तो लाग्छ कि।
म त्यसमा आउँदैछु। पछिल्लो समय नाजीर अलि एकदम स्टाइल कन्सियस भएको जस्तो मैले देखेँ, दुईजना दिदीहरू हुनुहुन्छ भनिदिनु त हो कि होइन?
ल
ओहो।
एकदम हेयर स्टाइल लुगा हुन्छ नि।
त्यो अघि त्यो चाहिँ अघि नै उसले त्यही हामी डिफ्रेन्ट भनेको कुराहरू छ नि, यो पनि एउटा डिफ्रेन्सेसको चाहिँ यो चाहिँ हरू होइन देखिने। तर पनि डिफ्रेन्ट चाहिँ किन भन्दाखेरि चाहिँ अघि उसले भने जस्तो टिमको कारणले चाहिँ हुन्छ क्या। प्रायः हामी व्यक्तिमा डिफ्रेन्ट, हामी के डिफ्रेन्ट भन्ने होइन, तर हाम्रो चाहिँ एउटा थिएटरको काम गराइ र फिल्मको काम गराइमा चाहिँ अलिकति डिफ्रेन्ट छ क्या अलिकभन्दा। किनभने अब टेक्निकली त त्यो फरक फरक पाटोहरू हो नि त, फरक फरक पाटो भएको भएर त्यो हाम्रो काम गराइहरू चाहिँ डिफ्रेन्ट छ। त्यो डिफ्रेन्टले मात्रै त्यो अब हामी थिएटरमा अर्कै तरिकाले काम गर्छौँ र फिल्ममा अर्कै तरिकाले काम गर्छौँ भनेर मात्रै डिफ्रेन्ट हो। तर फिल्ममा जाने हो भने चाहिँ टिममा भर पर्ने कुरा हो। फिल्ममाको समस्या भनेको चाहिँ फिल्म अगाडिको प्रिपरेसनलाई एकदमै टाइम नै दिँदैन, त्यसलाई अलिकति टाइम दिने हो र आर्टिस्टहरूले पनि टाइम अलिकति मजाले दिने हो भने सबैले राम्रो काम गर्न सक्छ क्या। नाटकमा भनेको के नै हो भने हामी स्टेजमा आउनु अगाडि जसरी फुल प्रिपेयर हुन्छौँ त्यसरी नै फिल्म आउनु अगाडि गर्ने हो भने त त्यो भिन्नता नै आउँदैन थियो।
अथवा सुटमा जानुभन्दा।
हो हो।
मुभिजमा चाहिँ जेनरली हामीले हेर्दाखेरि धेरै प्रिफरेन्स हुन्छ नि।
किनभने मुभीमा एकदमै धेरै अप्सनहरू छ, गल्ती गरियो भने पनि हामीसँग सुधार्ने धेरै ठाउँ छ र हामीलाई अप्सन धेरै दिएको हुन्छ र हामीलाई घाटा पनि लागिरहेछ क्या। नभए त हामीलाई त यहाँ त अप्सनै हुँदैन नि।
ओके।
बिग्रियो भने म रेडी भइनँ भने, मैले स्टेजको लागि रेडी भइनँ भने त त्यहाँ त अरू के अप्सन छ त? कि त लाजले रातो मुख लायो, नसक्यो बस्यो बाहेक त अरू अप्सनै छैन। तर क्यामेरा अगाडि त फिल्मको लागि हो भने त यति धेरै अप्सन छ कि मैले यो एज अ स्क्रिप्ट पढ्दै नपढी गएर पनि म त्यहीको त्यही पनि रटिदिन्छु, अप्सन छ नि त।
यो भन्नु हुँदाखेरि चाहिँ फिल्मका जो अब मेकर्स हुनुहुन्छ वा जो पनि कलाकार हुनुहुन्छ अलिकति मेहनत चाहिँ कम भएको भन्न मिल्छ?
त्यो फिल्ममा फिल्म गर्नु अगाडिको मेहनत चाहिँ कम पुगेकै, कम भएकै हो भन्छु म चाहिँ यसमा। सबैमा होइन, कोही कोहीले अगाडि मेहनत गरेकोहरू देखिन्छ नि, देखिहालिन्छ नि, त्यो त ढाँट्नै सकिँदैन।
हो हो,
अब कति सक्सेस होला नहोला होइन, तर एउटा हिसाबले त त्यो काम गराएको एउटा आर्टिस्ट, हामीले त एउटा आर्टिस्टको कुरा गरिरहेका छौँ, एउटा आर्टिस्टले त फिल्म अगाडि जसरी टाइम दिएको छ, जसरी बुझेको छ, त्यो अनुसारको त रिफ्लेक्ट त निस्किन्छ नि, होइन?
त्यो मेहनत चाहिँ पर्दामा देखिन्छ। हो,
कति पटक त्यस्तो भएको छ? अब यहाँले चाहिँ यहाँ होइन, यहाँले चाहिँ अब एउटा हुन्छ नि त, आफू यो ब्याकग्राउन्डमा त्यो पनि लाइभ पर्फर्म गर्न गइसकेपछि डिफ्रेन्स त्यहाँ पनि हुन्छ होइन।
हतार हतारमा।
दिदीले अघि भन्नुभएको लाइभ र रेकर्डमा फरक नै त्यही नै भयो होइन।
एक्ज्याक्टली, हो।
आफू चाहिँ कम्प्लिटली त्यो डायलग्स कुन वेमा हुन्छ रेडी भएको प्रेजेन्ट गर्न, तर आफूसँग जो को एक्टर हुनुहुन्छ उहाँ चाहिँ रेडी नै नहुने, त्यस्तो खालको यहाँले पाउनु भएको छ। किनकि त्यसको कारणले गर्दाखेरि पनि टेक धेरै लिन्छ, टाइम धेरै जान्छ होइन, अनि आफ्नो पनि त मुड बिग्रिन्छ नि त।
सो कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ होइन, तर कहिलेकाहीँ चाहिँ मलाई त्यो अनप्रिपेयर्ड कुरामा चाहिँ सडन्ली आउने चिजहरू चाहिँ फेरि यस्तो ब्युटिफुल भइजान्छ होइन। सो चाहिँ त्यो चाहिँ डिपेन्ड कोइन्सिडेन्ट मात्रै हो त्यो चाहिँ।
त्यो चाहिँ कोइन्सिडेन्ट मात्रै हो, सधैँभरि हो।
अनि त्यो पनि अर्को को डिपेन्ड मेरो को एक्टर चाहिँ को हो भन्नेमा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। सो अब अलिकति एक्सपिरियन्स नै हुनुहुन्छ जसले चाहिँ अब अघि दिदीले भन्नुभएको जस्तो हाम्रो प्रि प्लान अगाडि नै भइरहेको छ होइन, मुभी जानुभन्दा अगाडि हाम्रो वर्कसपहरू छ, अब हामी एकअर्कालाई राम्रोसँग चिन्छौँ र केही गरी त्यो सेटमा केही कुरा बिग्रिरहेको छ भने पनि त्यहाँ बनिदिन्छ क्या, त्यो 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 दिएको परिस्थितिलाई, त्यो गिभन सर्कमस्टान्सेसलाई चाहिँ नभाँचिकन नै कस्तो मिठो मिठो कुराहरू निस्किन्छ। तर कहिलेकाहीँ चाहिँ बिग्रेर 20 टेक, 25 टेक, 30 टेक पनि खाएको छ।
अब नाम भन्न चाहिँ नचाहने होला है।
नाम चाहिँ भन्नु नचाहने।
दिदीलाई सोधेँ, तर यो सब कुरा गरिरहँदाखेरि पनि मासमा चिनिनलाई चाहिँ मेन स्ट्रिम फिल्म इम्पोर्टेन्ट छ हुन्छ नि, सबैजनाले चिन्नको लागि चाहिँ।
फिल्म इम्पोर्टेन्ट छ
त्यो फिल्म चाहिँ इम्पोर्टेन्ट छ।
फिल्म इम्पोर्टेन्ट छ। अब मासमा जाने भन्दाखेरि पनि अब कसरी त्यसलाई एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ एकदम बडो गाह्रो छ क्या। अब चिनिने भनेर कसरी चिनिने भने यहाँ चिनिने धेरै माध्यमहरू छ। अहिले तपाईँले अहिले युट्युबमा हेर्नुभयो भने धेरै धेरै चिजहरू छन्। टिकटक हेर्नुहोस्, अहिले यति धेरै छ।
हो, एक्ज्याक्टली।
कसरी चिनिने र कहिलेसम्म चिनिने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट होला एउटा कलाकारको लागि। एकछिन चिनिनलाई त अब एउटा आइटम सङमा हेर्नु धेरै कुरा छ।
होइन? यहाँ त आज राति सुत्यो, आज राति सुत्दाखेरि को भाइरल भएर के भइरहेको हुन्छ, तर बिहान त अर्कै भइरहेको हुन्छ। जसरी हाम्रो त्यो तरकारीवालीको भोलिपल्ट त भए जस्तै इक्जाम्पल, यहाँ त चिनिनुकै लागि त त्यो ठुलो कुरो भएन। यहाँ जे गरे पनि भयो, राम्रो काम गर्दा पनि चिनिन्छ, नराम्रो काम गर्दा पनि चिनिन्छ।
त्यो लोभ चाहिँ हुन्छ कि हुँदैन, एकदमै भाइरलै हौँ, एकदमै चिनौँ।
सामान्य एउटा होइन,
मलाई त्यस्तो त्यो
सायद त्यो लोभ भएको हामीमा त्यस्तो खालको लोभ भइदिएको भए हामी त यतिखेर त चिनेर पनि बिर्सिसक्थ्यो होला नि, यहाँ त आइपुग्नै थिएन होला क्या।
मलाई चाहिँ त्यही हो त, कहिले दिदीले भन्नुभएको जस्तो लाइक कहिलेसम्म चाहिँ चिनिने भन्ने हुन्छ। अनि म हरेक इन्टरभ्यूमा भन्छु होइन, लाइक म यति काम गरौँ मलाई थाहा छैन, म बुढो हुँदाखेरि चाहिँ बाटोमा हिँड्ने सबैजना मान्छेहरूले चाहिँ यो मान्छे कलाकार हो भनेर चिनेको दिन चाहिँ I will feel like ए म साँच्चीकै कलाकार रहेछु भनेर। अनि त्यो चाहिँ कहाँ जोड्न चाहन्छु भन्दाखेरि त्यही हो, म कहिलेसम्म म चिनिन्छु कि म टिक्छु भन्ने कुरा हो। अनि मलाई चाहिँ मसँग विकल्पै छैन, म कलाकारिता बाहेक अरू केही काम गरेर बाँच्न सक्दिनँ। त्यो आउँदा पनि आएन, जति सिकेँ जुन त्यो टिनेजर कटिसकेपछि एउटा जिम्मेवार व्यक्ति हुँदासम्म मैले जे सिकेँ, मैले सिकेको गर्न सक्ने काम भनेको यही नै हो। अनि मलाई टिक्नु चाहिँ मन छ जस्तो लाग्छ।
Do you consult स्क्रिप्ट्सहरू? अब दुईजना दिदी हुनुहुन्छ होइन, नाजीर सानो, तर नाजीरले कन्सल्ट गर्नुहुन्छ कि हुँदैन?
हजुर। दिदीसँग खासै भेट हुँदैन, तर पशुपति दिदीसँग चाहिँ कहिलेकाहीँ भेट हुँदाखेरि चाहिँ म सोधिरहेको हुन्छु, दिदी यो मुभीको यस्तो स्क्रिप्ट छ भनेर चाहिँ भनिरहेको हुन्छु होइन। तर आजकल चाहिँ हाम्रो जिममा अलिक बाक्लै उपस्थिति हुन थालेको छ।
हुन्छ। कोही कोही बेला भिडियो च्याटमा पनि हुन्छ बाक्लो उपस्थिति।
कहिलेकाहीँ चाहिँ उहाँहरू they both are like एकदम धेरै त्यो एडभेन्चरस लभरहरू हुनुहुन्छ होइन, दुईजना एकदम धेरै त्यो हाइकिङ जाने, ट्रेकिङ जाने होइन।
मभन्दा बढी यो
अनि उहाँहरू टाढा हुन्छ, अनि कहिलेकाहीँ मिस हुँदाखेरि चाहिँ अनि त्यही खाना खाँदै अनि भिडियो कल हुन्छ हाम्रो।
गफ हुन्छ।
कहिलेकाहीँ त्यस्तो रोल गरौँ जस्तो लाग्छ कि लाग्दैन दि, कि त्यस्तो अफर आओस् जस्तो क्या, जस्तो एडभेन्चर लभर भएको भनेको कारणले गर्दाखेरि होइन, हुन्छ नि।
त्यो त अभियसली एउटा कलाकारलाई त डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गरौँ भन्ने त लाग्छ, त्यो त नभएको होइन कि मैले धेरैचोटि भनिसकेँ कि हाम्रोमा चाहिँ क्यारेक्टरहरू बनाउँदा, फिल्महरू बनाउँदा चाहिँ जहिले पनि त्यो टिनेजर लभको सेरोफेरोमा मात्रै बनिरहेको हुन्छ र त्यतातिर मान्छेको अलिकति मेकरहरूको चाहिँ अलिक कमै मात्रै ध्यान जान्छ क्या डिफ्रेन्ट उयोमा, किनभने मान्छेले रिस्क नै मोल्न चाहँदैन, मार्केटमा के बिक्छ भन्ने मात्रै बढी सोचिराखेको हुनुहुन्छ कि सम्भावना के छ भनेर चाहिँ सोचेर पनि अलिकति डराउँछन् क्या, रिस्क लिन डराउँछन्। हामी एउटा आर्टिस्टलाई त झन् आज मैले एउटा फिल्ममा जसरी डाइङ क्यान्डल एउटा क्यारेक्टर गरेँ, मलाई फेरि त डाइङ क्यान्डल गर्नु मन लाग्दैन नि त, फेरि त्यही काम गरेर जिन्दगीभरि चिनिरहनु त दिक्क लाग्दो कुराहरू हो।
हामीलाई त एकदमै भर्सटाइल, एकदमै झन् डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू आओस् जस्तो लाग्छ। तर विडम्बना यो हाम्रो समयमा चाहिँ अलिकति भर्खर सुरु मात्रै हुँदैछ, सम्भावना चाहिँ छ सायद।
छ।
अब हाम्रो गोल भनेको चाहिँ लगभग हाम्रो नै भनिहाल्छु म, कहिले पनि मेरो भन्दिनँ, हाम्रो हामी मात्रै भन्नु आउँछ क्या। अनि लगभग हाम्रो चाहिँ अब कुराहरू एउटै एउटै भएको भएर उद्देश्यहरू लगभग हामीलाई चाहिँ अब चम्क्यौँ भन्दा पनि टिकिरहौँ भन्ने खालको लगभग हाम्रो उद्देश्य भएको हुनाले म चाहिँ होप गर्छु कि हाम्रो इन्डस्ट्रिजमा चेन्जेस आउँछ। किनभने हामीले सुरु गर्दाखेरि इन्डस्ट्रिज कस्तो थियो, हामीले सुरु गर्दाखेरिको थिएटर कस्तो थियो र अहिले कहाँसम्म पुगेको छौँ र फिल्ममा पनि कति परिवर्तन आएको छ भन्ने कुरा त यो 9-10 वर्षको भित्रमा कति धेरै चेन्जेस आयो र हामी त अझै धेरै कति बाँच्छौँ होइन। अवश्य हामी पाउँछौँ, पोजिटिभ होप राखौँ, पाउँछौँ।
अझ धेरै गर्नु छ। ओके, अब नेपाल इन्टरनेसनल थिएटर फेस्टिभलको बारेमा चर्चा गरौँ। एक्ज्याक्टली के हो खासमा, यसमा चाहिँ के के हुन्छ?
ए यो चाहिँ
अध्यक्षज्यूले भन्नुभयो हुन्छ होला, मण्डलाको अध्यक्षज्यू नयाँ हुनुहुन्छ उहाँ, अहिले नियुक्त हुनुभएको छ,
नयाँ।
नयाँ अध्यक्ष होइन,
नियुक्त हुनुभएको छ।
यहाँ चाहिँ हाम्रो चाहिँ यो निफ चाहिँ यो चाहिँ नेपाली इन्टरनेसनल थिएटर फेस्टिभल हुँदैछ। लगभग हाम्रो चाहिँ मण्डलाको चाहिँ यो सेकेन्ड हो। हामीले एकचोटि गरेका थियौँ तर त्यस्तो बृहत थिएन, केही कन्ट्रीको बाहिरको इन्टरनेसनल थियो। अनि अहिले चाहिँ हाम्रो 9वटा कन्ट्रीबाट पार्टिसिपेसन छ। जम्मा नाटकहरू चाहिँ 18वटा हुन्छ, 9वटा कन्ट्री विदेशकै नाटक चाहिँ 18वटा हुन्छ। अनि र नेपालमा पनि नेपालको कतिवटा छ, 12-13वटा समथिङ कति छ।
12वटा, 12वटा, 12-13वटा त्यस्तै छ।
अनि त्यो चाहिँ अहिलेसम्म नदेखाइएको नाटकहरू चाहिँ हामी यही फेस्टिभलको लागि नेपालकोहरूले पनि तयार गर्दै हुनुहुन्छ।
ए नयाँ,
अनि यो चाहिँ हामी मण्डलाले मात्रै गरेको होइन, यो चाहिँ हामी जति पनि नेपालको थिएटरको संस्थाहरू छौँ, जस्तै शिल्पी अनि कौशी थिएटर, हाम्रो किर्तिपुर थिएटर छ, अनि
कौशी थिएटर,
थिएटर मल भन्नु
थिएटर मल, अनि थिएटर मल चाहिँ किर्तिपुरमा बनिँदैछ अहिले।
थिएटरमा
अनि हामी सबै जति पनि यो थिएटरमा एक्टिभ छौँ उहाँहरू सबै मिलेर चाहिँ हामी एउटा फेस्टिभल गर्दैछौँ। अनि त्यसमा पनि संस्था थिएटरको एउटा संस्थासँग आबद्ध नभए पनि पर्सनल्ली काम गरिरहेको, छुट्टै फ्रिलान्सर काम गरिरहेको नि, तर थिएटरमै सम्बन्धित सबैको एउटा एउटा जिम्मेवारी छ। उहाँहरू सबै चाहिँ त्यसको जिम्मेवारी एउटा लिइराखेको मान्छेहरू हुनुहुन्छ, बिजी हुनुहुन्छ।
अहिले बिजी त्यही भएर सबैजना।
अनि हामी चाहिँ यो फेस्टिभलमा चाहिँ नाटक मात्रै देखाउँदैनौँ। यहाँनिर चाहिँ हामी चाहिँ चलचित्र होइन नाटक सम्बन्धी नै बहसहरू हुन्छ, यहाँ हाम्रो वर्कसपहरू हुन्छ, सांस्कृतिक झाँकी हुन्छ,
ओके।
पोइम
प्लस हाम्रो चाहिँ अब पोइमहरू, फोटो एक्जिबिसन हुन्छ। यहाँ चाहिँ हाम्रो अहिले हिस्ट्रीदेखिको हिस्ट्री हाम्रो कति लामो छ होइन, राणाकालदेखिको अहिलेसम्मको थिएटरको हिस्ट्रीहरूको एउटा हाम्रो फोटो एक्जिबिसन पनि
एक्जिबिसन
एक्जिबिसन, ओके।
हुन्छ। प्लस हाम्रै जति पनि अर्गनाइजरहरूको एउटा त्यो पनि एउटा जर्नी पनि राख्छौँ, त्यो चाहिँ फोटो एक्जिबिसनबाट देखाउँछौँ।
जर्नीको एउटा फोटो
अनि अर्को चाहिँ हाम्रो फुड स्टल पनि बाहिर हुन्छ, त्यहाँ चाहिँ इन्डिजिनस फुडहरू पनि हुन्छ, फुडहरू हुन्छ, अरू अरू स्टल पनि हुन्छ।
ह्यान्डिक्राफ्ट
अनि जस हामी चाहिँ अनि नाटक देखाउँदाखेरि चाहिँ मण्डलामा मात्रै देखाउँदैनौँ, भन्यो अघि नै शिल्पी थिएटरमा पनि
ह्यान्डिक्राफ्टहरू
ओके,
देखाउँछौँ।
काठमाडौँको वरिपरिको सबै थिएटरमा
सबैमा।
अनि सबैभन्दा
हुँदैछ।
चारवटा भेन्यू छ।
पनि काठमाडौँको शिल्पीमा देखाउँछौँ। मण्डला थिएटर एउटा भइहाल्यो, अर्को कौशी थिएटर यो चाहिँ टेकुमा छ, अनि अर्को किर्तिपुरमा छ।
कौशी थिएटर, टेकु अनि किर्तिपुर
यो चाहिँ थिएटर मल चाहिँ अहिले
थिएटर मल
थिएटरमा
किर्तिपुरमा बनिँदैछ, यसैको लागि पनि छिटो छिटो बनिँदैछ। अनि त्यसमा देखाउँछौँ। अनि यसबाहेक चाहिँ यही नाटक चाहिँ हाम्रो जनकपुर र विराटनगरमा पनि नाटकहरू, केही नाटकहरू चाहिँ जान्छ यही सिलसिलामा।
ओके, कति दिन लामो हुन्छ यो?
हाम्रो यो चाहिँ यो फागुन 13 गतेदेखि 22 गतेसम्म, क्लोजिङ चाहिँ 22 गते।
22 गतेसम्म।
अनि एन्ट्री चाहिँ?
इन्ट्री चाहिँ टिकट पाइन्छ, अनि नभए चाहिँ हाम्रो त्यो अब थिएटरको पेजहरू लाइक गर्नुभयो भने त्यहाँ इन्फर्मेसन पनि हुन्छ। नभए चाहिँ कुनै पनि जति पनि अहिले मैले कुराहरू गरिरहेको थिएटरहरूमा आउनुभयो र ब्रोसर लिएर तपाईँहरूलाई कुन समय ठिक लाग्छ, कहाँ के के हुन्छ भन्ने कुराहरू सबै इन्फर्मेसन हुन्छ।
मण्डलाको वेबसाइटमा
अनि हाम्रो अब
अनि 13देखि 22सम्म त्यो ठाउँहरूमा चाहिँ हेर्न पाइन्छ।
ओके।
टिकट हुन्छ त्यहाँनिर सर्टेन एउटा अमाउन्ट छ 300 र होइन 3को मात्रै हुन्छ टिकट चाहिँ 300 मात्रै हुन्छ।
र 500 होला। ए
योचोटि चाहिँ नभए चाहिँ हाम्रो 3 र 5को हुन्छ नर्मल टिकट चाहिँ अरू बेला चाहिँ, तर फेस्टिभलको लागि भनेर चाहिँ हामी 300को मात्रै टिकट छ।
ओके।
के भन्दै थियो भन्नु?
त्यही अझै बढी जानकारीको लागि चाहिँ हाम्रो अब नेपाल इन्टरनेसनल थिएटर फेस्टिभलको वेबसाइट नै बनाएको छ। कुन कुन कन्ट्रीबाट कुन कुन ड्रामा आउँदैछ अनि कति बजे अनि त्यो नाटक कस्तो हो, कहाँ हो, कहाँ हुँदैछ, कुन कुन नाटक चाहिँ अब सबैजनालाई के हुन्छ भन्दाखेरि अब हामी अब प्रायः सबैजना मण्डलाकै छ अनि मण्डलामै भइरहेको भन्ने हुन्छ।
नाटक कति बजे कहाँ
अब जस्तो कति धेरै किर्तिपुरमा बसिरहनु भएको जो नाटक हेर्ने चाहनुहुने दर्शकहरूको लागि चाहिँ त्यहाँ उपयुक्त हुन्छ नि त। अनि त्यो भएर चाहिँ उहाँहरूको लागि चाहिँ त्यहाँ कुन कुन नाटक हुँदैछ, कहिले कहिले हेर्ने भनेर चाहिँ सबै इन्फर्मेसनहरू छ होइन।
ओके, यहाँहरू पनि नाटकमा सहभागी हुनुहुन्छ कि?
म चाहिँ छैन, हामी तिनैजना
छैनौँ हामी,
योचोटि चाहिँ के छ भने
छैनौँ।
तिनैजना छैनौँ।
अर्गनाइजिङ अर्गनाइजर।
लगभग अर्गनाइजरहरूले चाहिँ आफ्नो आफ्नो काम पनि सम्हाल्नु पर्ने भएको भएर चाहिँ अर्गनाइजिङ टिम चाहिँ नाटक गर्दैनौँ योचोटि चाहिँ।
मेरो चाहिँ सानो छ एउटा, गर्नुपर्ने भएको हुनाले गर्दैछु मैले चाहिँ। खै 23 कति कति परेको छ, एउटा स्टोरी टेलिङको छ।
ओके, सो थिएटर लभर्सले पक्कै पनि यहाँलाई मिस गर्नुहुन्छ, but again it's a very good thing होइन, एउटा वेमा थिएटरको फेस्टिभलको तरिकाले अगाडि ल्याउने, सबैजनाको लागि पाए पर्ने ठाउँ ठाउँमा हुनु भनेको यो एकदमै राम्रो कुरा हो।
यस।
Best wishes, congratulations.
होइन, यो त एकदमै नै राम्रो कुरा हो, तर हाम्रो लागि चाहिँ यो एकदमै गाह्रो कुरो हो। खासमा चाहिँ यो थिएटरहरू अरू कन्ट्रीहरूमा जाने हो भने चाहिँ जसमा चाहिँ आर्टलाई अलिकति राम्रो राम्रो तरिकाले चाहिँ अब त्यो चाहिँ राज्यकै तर्फबाट हेरिने कुराहरू हो।
Challenging पनि छ हो।
धेरै टाढा त के जानु, हामी इन्डियामै गयौँ भने पनि एनएसडीमा चाहिँ नेसनल स्कुल अफ ड्रामामा हरेक वर्ष नाटक हुन्छ, त्यो चाहिँ सरकारकै तर्फबाट हो कि
हरेक वर्ष हुन्छ
हो हो।
फेस्टिभल।
राज्यले गर्छ फेस्टिभलहरू। हाम्रोमा त त्यो त छैन, छँदै नै छैन, त्यो त सम्भावना नै छैन। गर्नुहुन्छ राज्यको तर्फबाट, तर केही केही यसो गरौँ भन्ने तरिकाले मात्रै छ। अनि हामीले चाहिँ यो एउटा खालके हामीले थिएटरकै कुरा गर्दाखेरि कहिलेकाहीँ बाहिर गएर कुरा गर्दा पनि हाम्रो लागि चाहिँ एकदम यो लाजमर्दो कुरा हो कि, अनि यो चाहिँ गर्नै पर्छ भनेर लगभग हामी अर्गनाइजरहरू ऋणमा जान पनि सक्छौँ, ऋण पनि पर्न सक्छ होइन। तर यो चाहिँ हामीले एकदमै रिस्क लिएर हाम्रो समय त आफ्नो छँदैछ र फाइनेन्सियली पनि हामी आफैले खोजेर काम गर्दैछौँ यसमा चाहिँ।
तैपनि हामी गर्दैछौँ।
तर पछिल्लो समय थिएटरको जुन अब अडियन्सको कुरा हेर्दाखेरि मैले धेरैजना थिएटर गोवर्स पाएको छु होइन, इभन स्कुल नभनौँ कलेज लेभलदेखिकोहरू पनि एकदमै धेरै इन्ट्रेस्टेड भएर यति बजी, किनकि फेरि नाटकको टाइमिङ जहिले साँझ हुन्छ है प्रायः, अनि त्यो बेलुकाको टाइममा ए यहाँ यो नाटक लाग्दैछ, मेरो साथीभाइ बिचहरूमा पनि यो कुरा भएको मैले पाइरहेको छु, जबकि एकदम सीमित टाइम हुन्छ नि त होइन। त्यो हेर्दाखेरि चाहिँ I hope थिएटरको जुन कन्डिसनसम्म यहाँसम्म ल्याइपुऱ्याउनु भएको छ यहाँहरू लगायत सबैजनाले, अझ यो थिएटर फेस्टिभलले यसलाई अझ माथि पुर्याउनेछ, ऋण लाग्ने छैन। अब प्रफिट अहिले नै आउँछ त्यो भन्न सक्दिनँ, तर एकदम स्याबासी पक्कै पाउनुहुनेछ। अनि बिस्तारै बिस्तारै अब हुन्छ नि, एकैचोटि त चेन्ज त पक्कै पनि आउँदैन।
होइन होइन, हामीले पनि त्यो अब ऋण लाग्छ भन्ने डर होइन, हाम्रो लोभ भनेको नै पैसा होइन, हरेक कुरो फाइनेन्स मात्रै घाटा नाफा भन्ने आउँदैन होइन।
अभियसली त्यो त छँदैछ नि, नत्र भए त you not have done this. त्यो त यहाँहरूको प्यासन हो, त्यही कारणले गर्दाखेरि आफ्नो वेबाट आफ्नो देशलाई चिनाउन होइन, इन्टरनेसनल एरिनामा गएर आफूलाई रिप्रेजेन्ट गर्दा, त्यो पनि आफूले अर्गनाइज गर्दाखेरि त्यो जस्तो ठुलो रिस्क त केही पनि हुँदैन, किनकि त्यो
हो
हो नि,
बेलामा यहाँहरू मात्रै होइन पुरा देश भनेर अगाडि आइरहेको हुन्छ।
हो।
अनि we hope अब
हो हो।
होइन, सृजनाले त्यो भनिराख्दाखेरि चाहिँ ऋणको कुरा गरिराख्दाखेरि चाहिँ त्यो ऋणको पिर होइन कि हामीले त्यति दुःख गरेका छौँ अनि हामीले तपाईँहरू दर्शकहरू चाहिँ आइदिनुहोस्, जति सक्दो आइदिनुहोस्, किनभने हामी यहाँको मान्छेहरू गएर बाहिर हेर्न नसक्ने नाटकहरू हामी यहाँ लिएर ल्याइदिनेछौँ,
अरू त केही अभियसली
होइन, हाम्रो ठाउँमा अन्त
एटलिस्ट आइदिनुहोस् भन्नलाई चाहिँ हामीले भने हो भने जस्तो फिल भइरहेको छ मलाई।
होइन, त्यो I understand, तर यहाँहरूले जति दुःख गरिरहनु भएको छ, जति मेहनत गरिरहनु भएको छ, जति यो च्यालेन्जलाई एकदम हाँसी हाँसी लिइरहनु भएको छ, तर भित्र एकदमै धेरै टेन्सन छ, I can feel that होइन। तर जति दुःख गर्नुहुन्छ यसको यो मेहनतको रङ एकदम राम्रो होस्, यो थिएटर फेस्टिभल एकदम उत्कृष्ट बनोस्, इन्टरनेसनल एरिनामा पनि ओ नेपालमा यस्तो अर्गनाइज भएको भनेर जाओस्।
रमाइलो टेन्सन छ।
यहाँहरूलाई best wishes अनि thank you so much एकदम
Thank you so much.
Thank you so much.
Time मिलाएर आइदिनु भएकोमा। Thank you for being with us.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Welcome. Thank you so much.
Has.
Has.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.